वडा अध्यक्षज्यूहरू र विशेष गरेर यस वार्डका संरक्षक आदरणीय नवराजी, माधवजी लगायत सम्पूर्ण खेलकुदमा उत्साह, जोस र जागर बोकेर आउनुभएका खेलाडी साथीहरू र भिजन लुम्बिनीका सञ्चालक समितिका साथीहरू सबैलाई र पत्रकार साथीहरू, धेरै बोलिरहनुभन्दा पनि हामी यो खेलकुदको पूर्ण सफलताको कामना गर्न चाहन्छौँ र यहाँबाट जितिसकिसकेपछि राष्ट्रमा पनि तपाईँ यो खेलबाट यो ठाउँको विकास हुनेछ भन्ने अपेक्षा गर्न चाहन्छु। र यी संरक्षकज्यूले धेरै कुरा भन्नुभएको छ, मैले त्यो कुरालाई दोहोऱ्याउन चाहन्न। आगामी दिनमा उहाँले राखेको कुराहरूलाई स्थानीय सरकार, प्रदेश सरकार र विशेष गरेर मुख्यमन्त्रीज्यूले त्यसलाई सम्बोधन गर्नुहुनेछ र मैले त्यो समय उहाँलाई दिन चाहन्छु। र थोरै हामी सबै नेपाली, विशेष गरी हामी बुटोल पाल्पाबाट यो पोखरामा आएका छौँ। हामी 25 मेगावाटको हाइड्रो भिजन लुम्बिनीले गर्दैछ। हामी सबै युवाहरूलाई यहाँ माछापुच्छ्रे गाउँपालिका सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई जानकारी गराउन चाहन्छौँ। हामीलाई सल्लाह सुझावको अपेक्षा गर्न चाहन्छौँ कि प्रोजेक्ट खेलकुद जसरी 90 मिनटमा सम्पन्न हुन्छ, टाइम थपेर 15 मिनटमा टाइम खेल सम्पन्न भए जस्तै हाम्रो त्यो प्रोजेक्ट पनि 24 महिनादेखि 27 महिनामा कम्प्लिट गर्नुपर्ने छ। त्यो कम्प्लिट गर्ने कुरा सानो कुरा होइन। हामी मन्त्रीज्यूलाई पनि उहाँको कार्यकक्षमा जानकारी गराएका थियौँ र आज फेरि उहाँको उपस्थितिमा उहाँको निर्वाचन क्षेत्रमा हामी यसरी कुरा गरिरहन पाउँदा हामीलाई गर्व पनि लागेको छ। हामी केही दिनमा हाम्रो काम सुरुवात भइसकेको छ। केही दिनमा उहाँको माध्यमबाट विशेष गरेर वार्ड नम्बर 2 का वडाध्यक्ष विक्रम गुरुङको सक्रियतामा हामीलाई जुन उत्साह र उमङ्ग आएको छ, विशेष यो वार्ड यो गाउँपालिकाका सम्पूर्ण जनप्रतिनिधिहरूले जसरी सहयोग र सपोर्ट गर्नुभएको छ, म उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र मन्त्रीज्यूलाई पनि जानकारी गराउन चाहन्छु। र वार्ड नम्बर 4 का वडाध्यक्षज्यू विशेष गरेर यसको संरक्षकज्यूले जुन कुरा राख्नु भएको छ यसमा मेरो पूर्ण समर्थन रहेको कुरा जानकारी गराउँदै हाम्रो भाषणभन्दा पनि विशेष मुख्य मन्त्रीज्यूको भाषण सुन्न हामी सबै लालायत छौँ। यो समय पनि मैले उहाँलाई दिँदै हामीले गर्न खोजेको कामलाई विशेष गरी युवाहरूलाई त्यो ठाउँमा त्यो प्रोजेक्टमा जोड्ने, लगानीमा पनि जोड्ने, लगानी मात्रै बनाएर मुलुकलाई एउटा चाहिँ आर्थिक समृद्धिमा जोड्ने अभियान हामी लागेका छौँ। यो काम गर्दा कहीँ कमी कमजोर हुन गयो भने हामीलाई सहयोग गर्नुहुन्छ, सुझाव दिनुहुन्छ भन्ने अपेक्षा लिँदै विशेष गरेर म माधवजीलाई विशेष धन्यवाद दिन चाहन्छु र मलाई यो बोल्न दिनुभयो। विशेष गरेर पैसा ठुलो कुरो होइन, मन ठुलो कुरा हो। हामी यो खेललाई पनि अनुशासित र मर्यादित तरिकाले यो गेम सम्पन्न गरी यो माछापुच्छ्रे वार्ड नम्बर 4 को विकास अर्थात् म्यासेज पोजिटिभ जानेछ भन्ने विश्वास लिँदै यहाँबाट म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।